सबैजनालाई फेरि पनि स्वागत गर्दछु हाम्रो यो विन मोरङ च्याप्टरबाट प्रसारण भएको विन एपिसोड कार्यक्रममा। र आज हामी माझ एकजना यस्तो महिला उद्यमी दिदी हुनुहुन्छ, उहाँ को नाम चम्पा नेपाल हो र उहाँ चाहिँ विगत धेरै वर्षदेखि चाहिँ महिला उद्यमी भएर चाहिँ नेपालभरि नै छाउनु भएको छ भन्नु पर्यो। उहाँ चाहिँ एकदम मेहनती र उहाँको आफ्नो सिपलाई लिएर चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ। उहाँको हाल चाहिँ जसो ट्रेनिङ पनि दिनुहुन्छ उहाँले र उहाँको चाहिँ एउटा चम्पा सु सेन्टर भनेर उहाँले संस्था रन गरिरहनु भएको छ र उहाँलाई चाहिँ हाम्रो यो कार्यक्रममा स्वागत गर्दछु। चम्पा दिदीलाई हाम्रो कार्यक्रममा स्वागत छ। दिदी नमस्ते,
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अब यस्तो लकडाउनको बेलामा पनि हामीले यसरी भनौँ न अगाडि बसेर होइन बोल्न पाउनु एउटा रमाइलो पनि हो होइन। अनि र आफूमा भएको सिप जाँगरलाई चाहिँ यसरी बाँड्न पाउनु पनि एउटा हाम्रो लागि गर्वको कुरा हो होइन दिदी?
हजुर।
र दिदीलाई पहिलो प्रश्न है त, दिदीले जस्तो अब दिदीलाई चाहिँ अब कसले चिन्दैन होला आजभोलि महिला उद्यमी क्षेत्रमा होइन। हजुरले चाहिँ जस्तो आफ्नो यो जस्तो सिपको काम भनौँ न, जस्तो हजुरले जुत्ताको ट्रेनिङहरू दिनुहुन्छ होइन, यस्तो हरेक व्यापार व्यवसायमा पनि लाग्नु भएको छ। हजुरले चाहिँ यो कामको सुरुवात चाहिँ कति सालबाट गर्नुभएको होला दिदी?
हजुर, मैले 2069 साल असोज महिनादेखि गरेको हो।
हजुर। अनि जस्तो हजुरलाई चाहिँ यो काम गर्नको लागि जागरुक चाहिँ कसले गर्नुभयो होला कि आफै नै गर्नुभयो त दिदी?
यो मलाई कामको जागरुक चाहिँ अब मेरो श्रीमानको कमाइले मात्रै पनि पुग्दैन, बच्चा बच्चीलाई मैले पनि केही गरेँ भने उहाँलाई पनि सजिलो हुन्छ भनेर मलाई भित्रैदेखि काहीँ केही गर्न पाए हुन्थ्यो भन्थेँ।
त्यसरी नै सुरुवात भयो।
त्यसरी नै सुरुवात भयो।
अनि जस्तो हजुरले पनि त तालिम त लिनुभएको थियो होला नि त कतैबाट?
तालिम त मैले घरेलु कार्यालयले खुलाएको रहेछ, घरेलु महासङ्घबाट यहाँ पाञ्चालीमा लिएको हो।
ए, अनि कति दिने तालिम थियो दिदी?
मेरो तालिम 15 दिने तालिम थियो, मैले चाहिँ 10 दिन मात्रै सिकेको, 2 आइटम सिकेको मैले।
हजुर।
हजुर।
अनि त्यसैबाट चाहिँ सुरुवात भयो भनौँ न होइन?
हजुर, त्यसैबाट सुरुवात भयो।
अनि जस्तो सुरुमा चाहिँ जस्तो भनौँ न कसरी जस्तो सुरुवात गर्नुभयो त, जस्तो घरबाट कि होइन, जस्तो म चाहिँ अब यसमै लाग्छु भन्ने हिसाब थियो नि हजुरको, जस्तो अब अहिले त हजुरको त अब एउटा सेन्टरै खोलिसक्नुभयो होइन जुत्ता सम्बन्धी, भनाइको मतलब चाहिँ कामको सुरुवात चाहिँ कसरी सुरु गर्नुभयो त, घरबाट या बाहिरबाट?
हजुर, मैले अब सुरुदेखि मलाई भित्रदेखि केही गर्न पाए हुन्थ्यो भन्थेँ म। काम चाहिँ केही अब उहाँलाई नै सजिलो, केटाकेटी पढाउन पनि आफूलाई पनि केही न केही गरौँ भनेर खोजीमा थिएँ। अनि त्यहाँ छेउमा पार्लर खुलेछ, त्यो पार्लरमा त्यहाँ संयुक्त टोल सङ्गठनको केदार दाई हुनुहुन्थ्यो, उहाँ केदार कार्की, उहाँलाई भने मैले हजुर यता कति थोक खुल्दो रहेछ सिलाइ कटाइ पार्लर, मलाई केहीमा राखिदिनु भने। उहाँले त्यसमा मलाई थाहा भएन हजुर यस्तो इच्छुक हुनुहुन्छ भन्ने भन्नुभयो। अनि म उहाँले त्यसो भनेपछि यो जुत्ताको खुलेको रहेछ अनि जाने हो भन्नुभयो। अनि मलाई सरू दिदी हुनुहुन्छ, सरू दिदीले चाहिँ त्यहाँ कोही दुईजना हुनुहुन्छ भने मलाई पठाइदिनु गर्ने खालका मान्छे यहाँ खुलेको छ यस्तो सिप भन्नुभएछ। अनि सिलाइ कटाइ भनेर मलाई पठाउनु भएको थियो, जाँदाखेरि जुत्ता रहेछ। हजुर, अनि त्यसरी नै मलाई त्यहाँ चाहिँ सिक्न जान मौका मिल्यो।
अनि सिक्न त सिक्नुभयो, जस्तो काम चाहिँ कसरी थाल्ने गर्नुभयो होला त?
काम त अब सुरुमा सिकेँ, सिकेर अब सिकेर सिकाउनु पर्छ है चम्पा भन्नुभएको थियो दिदीले। अनि त्यसो भनेपछि मैले अब सुरुमा त सिकेँ, सिकिसकेपछि अब कसरी गर्ने यति धेरै गाह्रो भयो मलाई सुरुमा। हेर्नुहोस् धेरै नै अब फर्मा कहाँ पाउने, त्यो फर्मा पनि म्याडमले चाहिँ कहाँ इन्द्रचोक असन भन्नुभएको थियो, अलिकति टिपिराखेँ। अनि अब यो सामान कहाँ पाउने, सामानको पनि थाहा थिएन। फेरि अब मलाई त्यहाँ जुत्ताको सामान किन्न गए ठाउँमा नि पत्याएनन् क्या त्यहाँ उसले, होइन तपाईँ बनाउने हो र भन्छन्। अनि त्यसो गर्दा गर्दै अब त्यो भित्रदेखि इच्छा शक्ति चाहिँ मैले गर्छु भनेर चाहेपछि चाहिँ हुँदो रहेछ भन्ने चाहिँ भयो। कता कताबाट अब त्यो भगवान्ले पठाए जस्तो लाग्यो। एकजना भाइ आउनुभएछ, यति फर्मा भेटिराखेकी थिइनँ, अनि जुत्ता बोकेर अनि लु भाइ फर्माको मलाई उ गर्नु भने उहाँले चाहिँ फर्मा 8000 पर्छ भन्नुभयो। एकजना दाइ उद्योगको हुनुहुन्थ्यो हाम्रो छेउछाउकै एकजना दाइ, उहाँलाई सोधेँ 40,000 पर्छ भाउजू, यहाँ त पाइँदैन, कलकत्तामा पाइन्छ भन्नुभयो।
त्यस्तैबाट अब धेरै सङ्घर्ष गर्नु पर्यो। सुरुको दिनहरूमा त मलाई धेरै गाह्रो भयो, त सम्झ्यो भने नि अहिले आँखाबाटै आँसु आउँछ।
भनेपछि हजुरले धेरै सङ्घर्ष गर्नु पर्यो है आफ्नो कामलाई सुरु गर्नको लागि होइन।
हजुर, धेरै सङ्घर्ष। हजुर।
फेरि सामान भनेको जस्तो पनि नपाउने होइन, फेरि नेपालमा पनि उपलब्ध थिएन त्यति बेला होइन। आजभोलि पो जहाँ जे भने पनि पाउँछौँ हामीले होइन। अब अहिले त अनलाइनको पनि कुरा आइसक्यो। त्यस्तै गरेर जस्तो दिदी सिप हुँदा जस्तो हजुर त अब धेरै वर्ष लागिसक्नुभयो यसमा होइन, अब सिप हुँदा चाहिँ हजुरलाई कस्तो कस्तो फाइदा भइरहेछ त?
सिप हुँदा मलाई अब राम्रो भइरहेको छ नि फाइदा। अब हेर्नु, अहिलेसम्म म चम्पा नेपाल भनेर म घरमै बस्थेँ भने आज यो जुत्ता सिकेँ मैले, जुत्ता चप्पल बनाउन सिप सिकेँ, यसबाट मैले उद्यमी चम्पा नेपाल भनेर म आफूलाई परिचय दिन पनि सकेको छु। हजुरहरू मार्फत पनि आज इन्टरभ्यूमा यसरी बोलाउनु भयो कृतिका उपाध्याय म्याडम भनेर मैले यही सिप भरै चिन्न पाएँ। यहाँ हजुरसम्म आएँ। अब जे होस् राष्ट्र अन्तर्राष्ट्रिय सबैतिर अब विनको महिला उद्यमी महासङ्घका उहाँबाट पनि मलाई तालिममा ल है तपाईँ बस्नुपर्छ भन्नुहुन्छ। सबै सङ्घ संस्थाहरू अब उद्योग सङ्गठन भयो, घरेलु कार्यालय, घरेलु महासङ्घ, मलाई सबैले मोरुङ व्यापार सङ्घ होइन, अब सबै घरबाट मलाई चिनजान चाहिँ यही सिपले गराएर यो सिपलाई चाहिँ म एकदमै सिकेर अझै सबैलाई त्यस्तै गर्नै पर्छ भन्ने भएर फाइदा भएछ। हिजो म चम्पा नेपाल भनेर चम्पाको केदार प्रसाद नेपालको श्रीमती भनेर चिनिन्थेँ भने आज म चम्पा नेपालको श्रीमान भनेर सबैले श्रीमानलाई नै चिनाउन पाएकी छु। त्यसमा नि एकदम गौरव छ। अनि दुई चार पैसा श्रीमानसँग माग्नु पर्थ्यो भने आज दिनु न मलाई भनेर मैले माग्नु पर्दैन, लिनु न भनेर मैले दुई चार पैसा उहाँलाई दिन पाउँदा एकदमै फाइदा र खुसी पनि छु।
कस्तो रमाइलो कुरा गर्नुभयो दिदीले होइन। अनि यति छोटो कुरालाई पनि हजुरले चाहिँ अब एकदमै भनौँ न रमाइलो तरिकाले आफ्नो सङ्घर्ष, आफ्नो खुसीको कुरा होइन, यति सानो समयमा हजुरले कति राम्रोसँग हामीलाई सेयर गर्नुभयो। दिदी, जस्तो हजुरले त तालिम पनि दिने गर्नुहुन्छ होइन, कस्तो कस्तो महिलाहरूलाई चाहिँ तालिम दिने गर्नुहुन्छ त?
हजुर हजुर, मैले अब सिप सिक्दा गरिब दुखी होइन, अब दुःख पाएका पनि छन्, तिनीहरूलाई निःशुल्क पनि मैले धेरैजनालाई सिकाइदिइरहेछु। मलाई केही छैन केही गरेर काम भन्नुभयो, उहाँहरूलाई निःशुल्क सिकाइरहेछु। 8-10 जनालाई रोजगार दिएको छु।
हजुर।
अनि उहाँहरूले रोजगारी पाउँदा एउटा परिवार पनि पालिनु भएको छ आफूले दिएकोमा, त्यसमा पनि आफूलाई खुसी लाग्छ। अनि अहिले अब मसँग केही छैन, मलाई यस्तो जुत्ता सिक्न मन थियो भन्नुहुन्छ, ल ठिक छ आउनुहोस् भन्छु, आफ्नै सामग्रीहरू सिकाइदिन्छु, एक जोडी जुत्ता पनि लाउनु भन्छु, उहाँहरू नि खुसी हुनुहुन्छ।
हजुर।
अनि घरेलु कार्यालयबाट नि मलाई उहाँहरूले आफ्नै सामानहरू दिएर सिप सिकाउन लगाइरहनु भएको छ। अनि त्यसमा पनि सिप सिकाइराखेको छु। अब सङ्घ संस्थाहरू जे होस् धेरै एनजिओ उता घरेलु कार्यालय भएर कास्कीमा नि गएर पोखरामा नि सिकाएँ मैले, यहाँ महिला प्रहरीहरू पोकलीमा पनि गएर मैले उहाँहरूलाई पनि सिकाउन पाएँ। 2 जना महिला प्रहरी हुनुहुन्थ्यो, अरू 10 जना चाहिँ के अरे उहाँहरूको परिवार हुनुहुन्थ्यो, उहाँहरूलाई नि सिकाउन पाएँ।
हजुर।
अनि केयर नेपालबाट चितवनमा सिकाएँ, ओखलढुङ्गाबाट सिप विकास उहाँहरूको महिलाहरू पनि त्यस्तै घरमा बसिरहनु भएका केही नगर्ने उहाँहरूलाई सिकाएँ। कारागारभित्र पनि ओखलढुङ्गामा ती जेन्ट्स भाइहरूलाई पनि सिकाएँ। त्यो सिकाउन पाएर पहिले त कारागारमा नि कस्तो गाह्रो होला भन्थेँ, त्यहाँ पनि त्यो प्रहरी महिलाहरू सबैजनाले पनि सिक्नुभयो, एकदम खुसी लाग्यो। अनि केयर नेपालबाट मैले जर्मनीहरू आउनुभएको थियो, उहाँहरूलाई पनि यस्तो बोल्न चाहिँ आउँदो रहेछ, यसरी यसरी भनेर त हातको उसले गर्दा टकटक बनाउनु भयो, उहाँहरूले नि सिकाएँ।
हजुर। सिकाउनु भयो।
अनि डक्टरहरू हुनुहुन्थ्यो टुँडिखेलका, डक्टरहरूले पनि कालो जुत्ता मन पऱ्यो भनेर उहाँहरूलाई नि सिकाएँ।
हजुर।
त्यो पाउँदा मलाई एकदमै सबै जे धेरैजनालाई सिकाउन पाएँ र पोखरामा सिकाएँ, उहाँहरूले पनि उद्योगै खोल्नु भएको छ। अनि उसमा पनि चितवनमा पनि उद्योग खोलेर बस्नु भएको छ। यहाँ पनि अहिले फेरि सिकाइराखेको छु गाउँपालिका, बुढीगङ्गा गाउँपालिकाबाट पनि उहाँहरूले प्रशिक्षकै रूपमा मलाई बनाएर सिकाएँ।
हजुर।
अब दिदीबहिनीहरूलाई रोजगार पनि दिन्छु, हजुरहरू गर्नु भनेर अलिकति रोजगार बढाउने पनि इच्छा भएकोले सिकिरहनु भएको छ।
हजुर।
उहाँहरू पनि जे होस् खुसी हुनुहुन्छ मैले गरेको उसमा, सिकाएको उसमा, र एकदमै प्रशिक्षण भएर काम गर्न पाउँदा आफूलाई एकदम गौरव खुसी लाग्छ।
हजुर।
हजुर,
अनि दिदी, जस्तो अब हजुरले त तालिम पनि धेरै ठाउँमा दिइसक्नुभयो, हजुरलाई धेरै अनुभव पनि छ होइन, र बटुलिसक्नु पनि भएको छ। हजुरलाई लाग्दैन जस्तो एउटा बरु तालिम केन्द्रै खोल्छु होइन, ठुलो नेपालमै छैन यस्तो जुत्ता सिकाउने भनौँ न, बनाउने एउटा तालिम केन्द्रै भनौँ न, एउटा इन्स्टिट्युट, त्यस्तो सोच्नु भएको छ हजुरले?
एकदमै सोचेको छु। अझै हजुरहरूको साथ सहयोग होइन, सङ्घ संस्थाहरू सबैबाट साथ सहयोग मैले पाउँ पाउँदै पनि छु र अझै पाएँ भने अझै म तालिम केन्द्र पनि यो नेपालमा मात्रै भएर अन्तर्राष्ट्रियसम्म पनि मैले सबैतिर पुऱ्याएर, हुन त मेरो अस्ट्रेलिया त जुत्ता जान्छ अलिकति, तर अब अझै त्यो अलिअलि एक दुई जोडी भनेको त मेरो सबै देशमा गइरहेछ, दुई चार जोडी दुई चार जोडी छिमेकीले त्यसरी किनेर लाने चाहिँ।
हजुर। हजुर।
तर मैले आफ्नो उसकै लागि व्यापारकै लागि भनेर अलिकति अस्ट्रेलियामा चाहिँ मैले पठाएको छु, अन्त त मैले पठाउन सकेको छुइनँ।
हजुर।
अब जस्तै महिला उद्यमी महासङ्घ हजुरहरूसँग जोडिएर हजुरहरूको सहयोग जे होस् सबैतिर, अब व्यापार सङ्घ उद्योग सङ्गठन सबैले सबै अब मलाई घरेलु महासङ्घ घरेलु कार्यालय सबै हजुरहरू जस्तो सबैले साथ सहयोग दिनुभयो भने म धेरै नै हजुरहरूकै माया पाएर म अगाडि बढ्छु भन्ने सोचिरहेको छु।
अब हाम्रो त हजुर दिदी, अब हाम्रो त काम नै हो कि हामीले अगाडि बढाउने होइन महिला दिदीबहिनीहरूलाई। अनि हजुरको कुरा सुन्दा होइन म पनि एउटा चाहिँ बाई प्रोफेसन होइन अब मतलब एउटा इन्स्ट्रक्टर भनौँ न, तालिम दिने नै एउटा प्रशिक्षक हो म पनि होइन। त्यसको हिसाबले चाहिँ हजुरलाई एनालाइसिस गर्दा होइन मेरो अनुभवमा हजुरको कुरा सुन्दा चाहिँ कस्तो लाग्यो भने हजुरले पटक पटक यसरी तालिम त दिने हाल्नुहुन्छ, तर त्यसको सट्टामा पनि भनौँ न, त्यसको छेउमा भनौँ न एउटा तालिम केन्द्रै सञ्चालन गर्न सक्यो भने सधैँ सिकाइराख्ने यो चाहिँ होइन इन्स्टिट्युट जस्तो हामीले अरू कुराको तालिम लिन्छौँ नि, जस्तो अब इलेक्ट्रिसियनको होइन, जस्तो अब प्लम्बिङको अथवा चाहिँ ब्युटिसियनको होइन, जे पनि हामीले तालिम लिन्छौँ नि, यस्तै नै जुत्ताको पनि हाम्रो चाहिँ ट्रेनिङ सेन्टरै भनेर जसलाई चाहिँ अब भविष्यमा चाहिँ ऊ यहीमा स्पेसलाइज्ड हुनु छ भने त यसरी तालिम केन्द्र खोल्दा पनि त कस्तो नयाँ कोर्स भयो होइन, एउटा नेपालको लागि नयाँ विषयवस्तु नयाँ विषय होइन।
हजुर।
र यसलाई चाहिँ जस्तो यो चाहिँ प्र्याक्टिकल मात्रै नभएर थ्योरिटिकल पनि अलिकता यसमा लेख्ने होइन, यस्तो मान्छेहरूको टेक्निक राख्न खोज्यो भने त हाम्रो लागि त झन् कति नयाँ कुरा हुन्छ है। जस्तो हामीले आज भनौँ न एउटा तालिममा 10 जना उत्पादन गर्छौँ भने इन्स्टिट्युटबाट त 100 जना उत्पादन हुनसक्छ नि त होइन।
हजुर।
भने त्यस्तोमा पनि हामी चाहिँ जानुपर्छ जस्तो लाग्यो है हजुरको कुरा सुन्दा होइन। र भविष्यमा चाहिँ म पनि एउटा प्रार्थना गर्छु कि हजुरको चाहिँ यस्तो पनि एउटा इन्स्टिट्युट हेर्न पाऊँ होइन, र हामी सबैको एउटा हातेमालो सहयोगले चाहिँ हामी सबैजना अगाडि बढौँ होइन, र बढाउने पनि छौँ भन्ने मलाई एउटा एकदम विश्वास पनि छ है। त्यही भएकोले चाहिँ मैले यस्तो कार्यक्रम पनि एउटा ल हामीले चाहिँ मोरङ विन च्याप्टरबाट सुरुवात गर्नुपर्छ। यसो भन्यो भने के हुन्छ भने जसो बाहिरबाट इन्टरभ्यू लिने भनेको हामीले फाटाफुट्टा मात्रै सुन्ने हुन्छौँ होइन, र यसरी नै हरेक हप्ता चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको इन्टरभ्यू आउन थाल्यो भने के हुन्छ, सबैजनालाई चाहिँ एउटा जागरुक हुन्छ क्या, सबैजना ल मैले पनि गर्नु पर्यो भन्ने एउटा महसुस पनि हुन्छ जस्तो लागेर हामीले चाहिँ यो कार्यक्रम सुरुवात गऱ्यौँ होइन। र अर्को अब अन्तिम प्रश्न दिदीलाई, दिदीलाई चाहिँ महिला उद्यमी हुँदा चाहिँ गर्व कस्तो भन्छ, एउटा फिल हुन्छ नि आफूलाई महसुस कस्तो, हजुरले कसरी लिनुहुन्छ त्यसलाई?
एकदमै गर्व भएको छ मलाई चाहिँ। सुरुको दिनमा त हेर्नु कुनै कुनै दिन मलाई गर्दाखेरि बेकार गरिछु यो मान्छे भनेर उ गर्दा ओर्दा बरु बिचमा चाहिँ यो परम्परागत परिन सानो उसले जातले गर्ने भनेर सबैले भन्दा के अरे मैले गरेछु कि क्या हो भने परिवारबाट, तर पनि म एक दिन सफल उद्यमी भएर गर्छु, राम्रो गर्छु भनेर मैले आफ्नो आत्मादेखि नै अटट लिएर गरेँ। अनि सबैको अब धेरैजना अब बुद्धिजीवीहरूको चाहिँ साथ सहयोग र माया पाएँ, आज हजुरको पाएँ। अनि त्यस्तो गर्दाखेरि मलाई एकदमै गौरव भइरहेछ। श्रीमान सबैभन्दा ठुलो म एउटा मेरो आफ्नो श्रीमानलाई नै म भगवान्को रूपले ठान्छु। उहाँको साथ सहयोग पाएरै म यो ठाउँमा अगाडि बढेँ होइन। उहाँको नपाएको थिएँ भने त म आज अगाडि न पनि थिएँ होला। उहाँले चाहिँ अब घर परिवार र सबैले अरूले नगरे पनि श्रीमानले चाहिँ ल ठिक छ तिमीले अब सुरुको दिनमा त नजानु भने पनि अरू दिन ल गर, अब गर्छौ नि भनेर उहाँले दिँदाखेरि आफूलाई एकदमै गौरव मानेको छु हजुरको। आज मैले यहाँ आएर जस महिला उद्यमी महासङ्घमा आएर होइन, मैले मेरो अब जस्तै एकजना साथीहरूलाई पनि हरेक साथीहरूलाई पनि उहाँहरूलाई लु बन्नुपर्छ, यसरी उद्यमी बन्नुपर्छ, सिप सिक्नुपर्छ भनेर उहाँहरूलाई मैले उ गरिराखेको छु। पहिले पहिले त उहाँहरू मान्नु पनि हुन्न थियो, अहिले त ल चम्पाजी म हामीलाई पनि गराउनुहोस् भनेर सबैजनाले भन्नुहुन्छ। दर्ता नभएकोलाई पनि दर्ता गराइरहेको छु। सिप सिक्दै नसिकेकालाई नि सिप सिक्नै पर्छ, हजुरहरूले सिकेर यसरी गरौँ, दर्ता गरौँ अनि अगाडि बढौँ भनेर मैले धेरै गरेको छु र आफूलाई पनि धेरै गौरव मानेको छु। त्यस्तै श्रीमानसँग नमागेर आफूलाई दुई चार पैसा पनि उ भयो, आफ्नो चिनजान पनि साथीहरू पनि भयो भनेर एकदम आफूलाई गौरव मानेर गरिराखेको छु।
कस्तो रमाइलो लाग्यो हजुरसँग गफ गर्दा होइन, हजुरको कुरा सुन्दा।
हुन्छ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको एउटा जस्तो यस्तो लकडाउनको समयमा पनि हजुरले आफ्नो व्यस्त समयलाई चाहिँ हामीमा सेयरिङ गर्नुभयो, यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र आजको एपिसोडलाई चाहिँ म यहीँ टुङ्ग्याउँदछु र अर्को साता हामी फेरि नयाँ उद्यमीहरूलाई लिएर प्रस्तुत हुनेछौँ भन्ने आशाको साथ धन्यवाद है सबैजनालाई।
हजुरलाई पनि धेरै धेरै महिला उद्यमी महासङ्घ हाम्रो म्यामलाई धेरै धेरै धन्यवाद। आज मलाई यस ठाउँमा लकडाउनको बापतमा पनि हजुरहरूले पनि यहाँ बोलाएर यसरी इन्टरभ्यू लिनुभयो, यसको लागि त म हृदयदेखि हाम्रो कृतिका म्याम र लगायत हाम्रो महिला उद्यमी महासङ्घ सबै टिमलाई नै म धन्यवाद दिन चाहन्छु। यति नै भन्दै।